So hello and namaste everyone, this is Doctor Aniket. र यो भिडियोमा चाहिँ तपाईँहरूले थम्बनेलबाट पनि थाहा पाइसक्नुभयो होला, तल क्याप्सनबाट पनि थाहा पाइसक्नुभयो होला, this is going to be the expectation and reality after coming to a medical school है त। अब मलाई पनि एउटा एक्सपेक्टेसन थियो मेडिकल स्कुल आएपछि डक्टर भएपछि यस्तो हुन्छु दायाँ बायाँ भनेर भनेदेखि तपाईँहरूलाई पनि त्यो पक्कै नै छ होला होइन। त्यो कस्तो हुन्छ त, किनभनेदेखि this video is going to be mostly for the एसपिरेन्टलाई हुने हो। किनभनेदेखि उहाँलाई कति क्वेरी हुन्छ नि त, ओहो के गर्ने हो लाइफमा, कस्तो हुन्छ डक्टर भयो भनेदेखि के हुने, त्यो डिफ्रेन्ट क्वेसन्सहरू हुन्छ। एन्ड प्लस उनीहरूको पनि छुट्टै एउटा पर्सपेक्टिभ हुन्छ क्या, म डक्टर भएपछि यो गर्छु त्यो गर्छु, यो हुन्छ त्यो हुन्छ, मेरो लाइफ यस्तो हुन्छ भनेर। सो त्यसलाई चाहिँ हल्का कुरा गरेर थोरै चर्चा गरेर चाहिँ हामीले चाहिँ एकछिन यो भिडियोलाई अन्तिमसँग हेर्छौँ होला I guess होइन। एन्ड अल्सो जो जो मेडिकल स्टुडेन्ट हुनुहुन्छ अलरेडी, जो डक्टर भइसक्नु भएको छ, मेडिकल स्कुलमा रनिङ हुनुहुन्छ, उहाँहरूको लागि अलिकति रिलेटेबल हुनसक्छ। कति कुरा रिलेटेबल भयो let me note down in the comment below. And also तपाईँहरूलाई केही कुरा एड गर्नु छ भनेदेखि चाहिँ तल कमेन्ट गर्नु होला। This is going to be very raw and real. म त्यस्तो एडिटिङ दायाँ बायाँ गरेर हाल्दिनँ, किनभनेदेखि यस्तो कुराहरू चाहिँ ठ्याक्क जे मनमा आउँछ त्यो कुराहरू आफूले फिल गरेका कुराहरू भन्यो भने चाहिँ अलिकति अडियन्सको हार्टसँग टच पनि हुन्छ र अलिकति रियल पनि हुन्छ। So I will go this, I will try to take this in one shot. बिचमा के के भयो भनेदेखि गरमा नभए चाहिँ वान सर्टमा कुराहरूमा है त। So expectation most of the पिपलको के हुन्छ भनेर भन्दाखेरि डक्टर भनिसकेपछि ओहो इज्जतको कुरा आउँछ है। एउटा त इज्जत, आफ्नो फ्यामिलीमा इज्जत, एउटा त समाजमा इज्जत, एउटा देशमा इज्जत, तिनवटा ठाउँमा कुरा आउँछ। र अब फ्यामिलीमा त ओहो छोरो डक्टर भएछ भनेर एउटा आमा बाउलाई गर्व हुन्छ भनेदेखि सोसाइटीमा चाहिँ ओहो फलानाको छोरो डक्टर भएछ, हाम्रो यो सोसाइटीमा चाहिँ एकजना डक्टर छ भने एउटा त्यहाँनिर इज्जत हुन्छ भनेदेखि चाहिँ कन्ट्रीमा नै पनि इज्जत चाहिँ हुन्छ भनेर एउटा एक्सपेक्टेसन चाहिँ हुन्छ। त्यसपछिबाट सेकेन्ड कुरा भनेको मोस्ट अफ मान्छेहरूले भन्दैन होइन, तर उनीहरूलाई चाहिँ एक्सपेक्टेसन के हुन्छ भनेदेखि डक्टर भएपछि टन्नै पैसा कमाइन्छ, टन्नै नै पैसा कमाइन्छ भनेर हुन्छ होइन। अब त्यो चाहिँ के हुन्छ अहिले पछि रियालिटीमा कुरा गरौँ, तर मोस्ट अफजनाको त्यो हुन्छ। र अर्को भनेको मान्छेले चाहिँ ह्याप्पिनेसको रूपमा भनौँ न अलिकति सोसल कजको लागि, ओहो भोलिको दिन म कसैलाई ठिक पारेर म खुसी हुन चाहन्छु, उहाँले मलाई दुवा दिनुहुन्छ, म खुसी हुन्छु भनेर एउटा त्यो ह्याप्पिनेसको लागि एउटा त्यो भित्र त्यो सोसल फिलिङ हुन्छ नि मान्छेहरूलाई, त्यो कुराले गर्दाखेरि नि यो फिल्डमा आउनुहुन्छ, त्यो वाला फिलिङ पनि यो पछि गएर यो गर्छु भन्ने एउटा हुन्छ भनेदेखि अर्को भनेको कसै कसै त्यो बिजनेस रूपमा पनि लिन्छ क्या होइन। अब ल बिजनेस डक्टर बन्ने हो, क्लिनिक खोल्ने हो, पैसा धनाधन कमाउने हो एज अ बिजनेस क्या होइन। म डक्टर हुन्छु, डक्टर भएपछि ल ए गर्छु, टन्न पैसा कमाउँछु भने एज अ बिजनेसको रूपमा पनि उनीहरूले सोचेर चाहिँ इन्टर गरेको हुन्छ मेडिकल स्कुल भनेर भनेदेखि। अब अर्को भनेको चाहिँ यो डक्टर भइसकेपछि वाला कुरा होइन। अर्को भनेको चाहिँ अर्को एउटा के हुन्छ भनेदेखि डक्टर भएपछि अब धेरै मिहिनेत गर्नुपर्छ, धेरै पढ्नुपर्छ, आफ्नो लाइफै सक्यो, पढाइमै संलग्नित हुने हो। यो जेनरल पिपुललाई पनि अलि ऊ छ क्या, मिथ छ कि डक्टर मान्छेहरू त पढ्ने, धेरै पढ्नुपर्छ होला है, पढाइ पढाइ गर्नुपर्छ, ओहो डक्टर पढन्दास हो यो त, डक्टर भनेर साथीहरूले पनि त्यो कुराहरू गरेर तपाईँहरूले कति रियलाइज गर्नुहुन्छ होला। प्लस आफूलाई पनि ओहो डक्टर छिरेपछि त पढ्नुपर्छ पढ्नुपर्छ पढ्नुपर्छ, लाइफै छैन मेरो त, केही पनि लाइफ छैन, पढेरै सकाउने हो, पढेरै उ गर्ने हो, डक्टरको पढाइ कहिले सकिन्न भन्छ नि, एमडी एमबिएस सक्यो एमडी गर्नुपर्छ, एमडी सक्यो डिएम गर्नुपर्छ, के के हो के के हो भन्ने पनि लाग्छ होला कसलाई, तर त्यो भनेर चाहिँ आउनु हुँदैन। तर त्यो ब्याक अफ the mind यस्तो पनि हुनसक्छ है भनेर चाहिँ हुन्छ होइन। भनेदेखि अब रियालिटीको कुरा गरौँ है। सो रियालिटी कस्तो भनेदेखि मैले अब एमबिबिएस सकाएर इन्टर्नसिप गरेर एमओ पनि एक वर्ष गरेर अहिले सेकेन्ड इयर रनिङ छ मेरो एमओ गर्नु है। सो एक वर्ष चाहिँ मैले डर्माटोलोजीमा धुलिखेल हस्पिटलमा गरेँ भनेदेखि अहिले चाहिँ पिबिएल ट्युटरको रूपमा काम गरिरहेको छु। फर्स्ट इयर सेकेन्ड इयरलाई चाहिँ पिबिएल पढाइरहेको छु। र अब कुरा गरौँ रियालिटीको बारेमा है त। सो रियालिटी मलाई आफूलाई लाग्यो भनेको चाहिँ एक नम्बर भनेको चाहिँ तिमी डक्टर फिल्डमा आइसकेपछि, मेडिकल कुनै फिल्डमा आइसकेपछि एउटा भनेको मैले आफूले बुझेको र आफूलाई मलाई चित्त बुझेको भित्रबाट कुरा भनेको कनेक्सन्स। कनेक्सन्स यस्तो राम्रो बन्छ, यस्तो इम्पोर्टेन्ट कनेक्सनहरू बन्छ नि यो अराउन्ड यो फिल्डमा होइन। जस्तै तिमी अब एमबिबिएस डक्टरै हो भनेदेखि ल्याबको मान्छेसँग, रेडियोलोजीको मान्छेसँग, तिम्रो डक्टरहरूसँगै, नर्सहरूसँगै, बिडिएसको साथीहरूसँग कस्तो राम्रो बन्ड बन्छ क्या। किन भनेदेखि तिमी जुन ब्याचमा छौ त्यो ब्याचभन्दा 4-5 ब्याच माथिको मान्छे र 4-5 ब्याच मुनिको मान्छेलाई त तिमीले अलिअलि अलिअलि थोरै बहुत चिनिहाल्छौ। यदि अझ कुरा गर्ने जस्तो छौ, म जस्तो छौ, अलिकति इन्टरेक्टिभ छौ, दायाँ बायाँ एक्स्ट्रोभर्टेड खालको छौ भने त मजाले नै राम्रो कनेक्सन हुन्छ। प्लस गेम सेम खेल्छौ भनेदेखि अझ राम्रो कनेक्सन हुन्छ। अब त्यसको फाइदा के त? कनेक्सन राम्रो हुनु, मान्छेहरू चिन्नुको फाइदा के त? भोलिको दिनमा तिम्रो घरमा कोही बिरामी पर्नुभयो, मुटुकै समस्या भयो अरे भनेदेखि तिमीले कोही न कोही चिनेको हुन्छ क्या मुटुको डक्टर। तिमीले नचिने भए पनि तिमीले सम्बन्धित चिनेको दाइले चाहिँ त्यो डक्टरलाई चिनेको हुन्छ र ओहो दाइ मेरो मम्मीलाई त्यस्तो भएको छ के गर्ने भनेर भन्दाखेरि राम्रो खालको सल्लाह पाइन्छ क्या।
होइन। सो ओहो ल लिएर लिएर ल म भनिदिन्छु भनेर जे होस् you will get a easy. Plus अर्को भनेको चाहिँ राम्रो वेमा चाहिँ काउन्सिलिङदेखिबाट लिएर कति मेडिकल टर्महरूले तिमीले बुझाएर, अब तिमी मेडिकल पढेको थिएनौ भनेदेखि त अब हार्टमा सम फर इक्जाम्पल एन्जाइना भएको छ होइन भनेपछि त अब तिमीलाई एन्जाइना भनेको के के ट्वाल्ल परेर बसिन्छ भनेदेखि तिमीलाई सर्टेन आइडिया त छ नि त, मेरो ममलाई यो भएको रहेछ, अब यसलाई चाहिँ यसो गऱ्यो भने यसरी ठिक पार्न सकिन्छ भनेर चाहिँ एउटा हुन्छ। अब ब्लड इन्भेस्टिगेसनहरूदेखिबाट लिएर सबै कुराहरूमा चाहिँ तिमीले के छ भनेदेखि कनेक्सन एउटा बनाएको हुन्छ क्या, र तिम्रो फ्यामिलीको लागि चाहिँ हेल्थ फेसिलिटीहरू अक्वायर गर्नको लागि चाहिँ एउटा इजी एक्सेस भइदिन्छ होइन। तिम्रो अब अरूलाई हेर्छौ, अरूलाई दायाँ बायाँ उपचार गर्छौ छँदैछ, तर आफ्नो फ्यामिलीको लागि पनि you will be there क्या गाह्रो साह्रो पर्दाखेरि। त्यही कुरा यदि तिमी मेडिकल डक्टर हुने थिएनौ अथवा अरू फिल्डमा हुन्थेन भनेदेखि त्यही कुरा गर्न कति गाह्रो हुन्छ भनेदेखि चाहिँ तिमी यदि अब नर्सै छौ, बिडिएसकै डेन्टल डक्टरै छौ, ल्याब टेक्निसियन छौ भनेदेखि तिमीलाई कति इजी हुन्छ क्या, डक्टर साहब म यता काम गर्छु भनेर कसैले न कसैले चिन्या हुन्छ क्या, यता भनिदिनु पऱ्यो भनेदेखि हल्का फोन गरेर चाहिँ ल हेरिदिनु है भनेर भन्दाखेरि चाहिँ अलिकति सल्लाह राम्रोसँग पाउन सक्छौ। एउटा कुरा त्यो मलाई चाहिँ एकदम चित्त बुझ्ने त्यो कनेक्सन छ है। त्यसपछिबाट अर्को भनेको चाहिँ रेस्पेक्ट है। अब रेस्पेक्टको कुरा गर्नु पर्दाखेरि आजकल अब नेपाल सोसाइटीमा डक्टर कुटिरहेको कुरा देख्छौँ, त्यसपछिबाट नर्सहरू कुटिरहेको कुराहरू देख्छौँ, गाली गरेको व्यवहार मान्छेको हाम्रो प्रति त्यस्तो नराम्रो देखिरहेको हुन्छ। तर at the end of the day doctor हो नि, कति नराम्रो साइडहरू छ तर कति राम्रो साइडहरू पनि छ नि। आज नै पनि त तपाईँहरू अलिकति रुरल एरिया गाउँतिरहरू जानुभयो भनेदेखि मैले आफूले एक्सपिरियन्स गरेको कस्तो नै रेस्पेक्ट गर्छ क्या। अब यहाँ अब सिटी एरियामा त अलिकति त्यो रुलहरू राम्रोसँग रेगुलेसन नभएर हो, दायाँ बायाँ भएर हो होइन। र के लाग्छ भनेदेखि डक्टर भनेपछि ल तैँले गर्नैपर्छ यताउता टाइप्सको हुन्छ क्या। भनेदेखि अब हामीले आफ्नै सक्ने त हामीले गरिरहेको हुन्छौँ, त्यही पनि अब सर्टेन क्यालामिटिजहरू हुन्छ होइन, इन्सिडेन्टहरू हुन्छ, त्यसको रूपमा चाहिँ अब मान्छेहरूले हान्ने यताउता गर्छ, that is very bad. तर अहिलेको रूपमा पनि तपाईँ कतै जानुभयो भनेदेखि बाहिर रिमोट एरिया कस्तो रेस्पेक्ट गर्नुहुन्छ क्या। प्लस सिटीमै पनि there is a two type of people जो कुरै बुझ्दैन, just they want their पेसेन्टलाई चाहिँ सबै खतरा होस् यता होस् भन्ने हुन्छ। तर सर्टेन हुन्छ नि त, सर्टेन हेल्थ लिमिटहरू हुन्छ जसलाई चाहिँ कसैले पनि रोक्न टाल्न सक्दैन होइन। तर सर्टेन ग्रुप अफ पिपल चाहिँ ओहो डक्टरसँग भएपछि कस्तो त्यो छुट्टैबाट रेस्पेक्ट भनौँ न एउटा छ, स्टिल there. म चाहिँ स्टिल there भनेर भन्छु। तर अबको आउने जुन हामी छौँ प्लस भिडियो हेरिरहनु भएको जुन जेनेरेसन छ नि, त्यसले चाहिँ यसलाई सुधार्दै लाने हो। हामीले यसलाई सुधार्दै लगेर एउटा राम्रो अझ पहिला पहिला रेस्पेक्ट आयो, अहिले हल्का डाउन भएको छ, तर त्यसलाई चाहिँ हामीले अपलिफ्ट गर्ने हो, त्यस कुरामा कुनै पनि दुई शङ्का छैन। अर्को कुरा पैसा, पैसाको कुरामा चाहिँ के भनेर भन्छु भनेर भनेदेखि छैन नै भनिदिन्छु म चाहिँ। छन त छ, छैन भनेर फ्याट्टै छैन भनेर भन्न मिलेन, तर हुनको लागि it will take time है। एमबिबिएस गरिसकेपछि फ्याक्ट कुरा गर्नु पर्दाखेरि एमओको स्यालेरी भनेको अराउन्ड 30देखिबाट 50 हो एभरेजमा, 30देखि 50 हो। गाउँतिर जानुहुन्छ भनेदेखि 1 लाखसँग पनि कमाइरहेछ मान्छेले महिनाको भनेदेखि, कमीमा अब सिटी एरियामै कुरा गर्नुपर्छ कसैले 25,000 30,000को जागिर पनि खाइरहेछ महिनाको एमओमा, जागिरै नपाएर होइन। त्यसै भएको कारणले गर्दाखेरि एमबिबिएस पछि पैसा छैन। प्लस एमबिबिएस तपाईँले पेइङमै पढ्नुहुन्छ भनेदेखि 40देखि 50 लाख रुपियाँ हुन्छ। अब एमओमा कमाउने अब महिनामा 50,000 कमाउनु भयो भने पनि त्यो पैसा उठाउनलाई it will take long time. त्यही कुरा अरू फिल्डमा भएको it will take you अलिक सर्टर टाइम होला, तर अलिकति लङ टाइम हो। प्लस तपाईँले फेरि एमडी गर्नु पऱ्यो, एमडीमा पेइङमै पढ्नुहुन्छ भनेदेखि 20-25 लाख त्यसमा सक्यो होइन। अब एमडी गरेपछि होला स्टार्टिङ स्यालेरी 1 लाखबाट होला होइन, तर त्यो नि अर्न गर्न टाइम लाग्छ नि। बट then तपाईँ त्यसपछि डिएम गर्नुहुन्छ, अलिकति नाम कमाउनुहुन्छ, अलिकति तपाईँको नाम चल्न थाल्छ नि, त्यसपछिबाट तपाईँले अब मन्थली 3 लाख 4 लाख पनि सम्म पनि कमाउने, मन्थली 5 लाख मन्थली 10 लाखसम्म कमाउने पनि डक्टरहरू चाहिँ हुनुहुन्छ है। सर्जनहरूदेखिबाट लिएर अरू इन्टरनल मेडिसिनको ठुल्ठुलो डक्टरहरू त्यो लेभलमा नि छन चाहिँ छ, तर त्यसको लागि it will take time है। त्यही भएर चाहिँ अब फाट्टै पैसै कमाउँछु दायाँ बायाँ भनेर चाहिँ नआउनु होला। यदि तपाईँहरूको अलरेडी बिजनेस छ, मेडिकलको बिजनेस छ दायाँ बायाँ भनेदेखि चाहिँ you can jump into it, किनभनेदेखि लेगेसी कन्टिन्यू गर्नु छ दायाँ बायाँ भनेदेखि you can continue it. तर पैसै कमाउँछ डक्टर भन्छु पैसा छाप्छु दनादन दे दनादन दनादन भन्नुहुन्छ भने छैन। नर्सको हालत त्यही हो, देखिरहनु भयो यत्रो आन्दोलन भइरहेछ। अब डेन्टल डक्टरको हालत पनि त्यही हो, लाग्छ ती 20-30 लाख लाग्छ डेन्टल पढ्नलाई, हालत त्यही हो। पैसा कुरामा चाहिँ अलिकति गाह्रै छ है। पोसिबल छैन भने कमाउँदै कमाउनु हुन्न भन्ने होइन, ठिक्क पुग्ने कमाइ हुन्छ, ठिक्क घर चल्ने कमाइ हुन्छ होइन। तर त्यो लेभलमा अब अरू अरू बिजनेस जस्तो पैसा कमाउँछु भन्ने कुरा चाहिँ हुँदैन, अलिकति गाह्रो त गाह्रै हुन्छ, गाह्रो नै हुन्छ क्या, त्यो कुरा चाहिँ ध्यान दिनु होला। र अर्को भनेको ह्याप्पिनेस।
ह्याप्पिनेसमा नो डाउट ह्याप्पिनेस चाहिँ पाउनुहुन्छ है, मनै खुसी, मनै चिसो, मनै आनन्दित हुन्छ क्या। यस्तो रमाइलो हुन्छ नि जब त्यो पेसेन्ट यस्तो खुसी भएर फेरि ठिक भएर आउनुहुन्छ नि, ओहो डाक्टर साहब मलाई ठिक भयो भने यस्तो खुसी हुनुहुन्छ नि, मनै आनन्द हुन्छ। अझ इमर्जेन्सी कन्डिसनहरू त होइन, जस्तै अब तिम्रो निमोथोऱ्याक्स भएर आउँछ, सास फेर्न सकिरहेको हुँदैन, टक्क लाएर चेस्ट ट्युबहरू हालिसकेपछि सास फेर्न आनन्द हुन्छ। एपेन्डिसाइटिस भएर पेट कस्तो दुखिरहेको हुन्छ, एपेन्डेक्टोमी गरेपछि आनन्द हुन्छ। पेसेन्टको साथसाथै चाहिँ तपाईँहरूले कतिजनाको लाइफलाई चाहिँ ठिक गरेर आउनुहुन्छ क्या। जस्तै फर इक्जाम्पल एकजना तपाईँको मम्मी हुनुहुन्छ, मम्मी बिरामी भएर बित्ने लाग्दाखेरि त तपाईँलाई त मम्मी त बित्नुहुन्छ हुन्छ, तर तपाईँको त्यो फ्यामिली, बुवा, दिदी, भाइ, तपाईँ कस्तो नराम्रो लाग्छ नि, कतिजनाको लाइफ अट्याच हुनुहुन्छ नि त उहाँसँग होइन। उहाँलाई ठिक गरिदिनु भयो भनेदेखि सबैको लाइफ नै क्या सरल, क्या आनन्द, क्या एकजनालाई मात्रै treat, you are not treating the patient only क्या, you are treating the family member along with them also जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। कस्तो आनन्द, ह्याप्पिनेस कुरामा त नो डाउट 100% फुल अन फटाक हुन्छ होइन, त्यो कुरामा चाहिँ नो डाउट हो। त्यसपछि पढाइको कुराबाट अनि म यो भिडियो इन्ड गर्छु, धेरै लामो पनि गर्दिनँ, अलिक झ्याउ लाग्न सक्छ होइन। अब पढाइको कुरामा चाहिँ कस्तो छ भनेर भन्दाखेरि चाहिँ तपाईँले 100% पढ्न पर्दैन क्या, बुझ्नुभयो नि। आफ्नो लाइफको हबी हुन्छ, जस्तो मेरो भिडियो सिडियो बनाउँछु त्यसलाई कन्टिन्यू गर्न सकिन्छ। 100% पढ्न थाल्नुभयो भने नि फ्रस्ट्रेट हुन्छ। जहिले पनि म भन्छु पढाइलाई 1 नम्बर प्रायोरिटी त राख्ने हो राख्ने हो, कुनै पनि डाउट छैन। एमबिबिएसमा आइसकेपछि, बिडिएसमा आइसकेपछि, नर्सिङमा आइसकेपछि पढाइ त 1 नम्बर हो, मेडिकल फिल्डमा पढाइ 1 नम्बरै हो। पढाइलाई 2 नम्बर राख्नुहुन्छ भने नआउनुहोस्, तर पढाइलाई जहिले पनि 1 नम्बर। एटलिस्ट म भन्छु 50% चाहिँ पढाइ राख। 100% तिम्रो पोर्सन छ भनेदेखि एटलिस्ट 50 to 70% पढाइ राख, 20% आफ्नो हबिज राख, अर्को 20% आफ्नो फ्रेन्ड्स फ्यामिलीहरूलाई देऊ, टाइम स्पेन्ड गर, अलिकति रिल्याक्स हौ, आनन्द हौ। अर्को 10% अब फ्यामिलीले दिन्छौ, के गर्छौ गर होइन। त्यही अनुसारले पोर्सन मिलाउने कि अब इक्जाम टाइममा 50% छ भने इक्जाम टाइममा तिमीले 80% दिनु पर्ला पढाइलाई, बाँकी 20% हल्का फ्रेस हुने, हल्का म्युजिक सिजिक हुने, दायाँ बायाँ गर्नु पर्ला, 80% पढाइदिनु। अरू टाइममा अलिकति नर्मल टाइममा चाहिँ 50% त दियौ, दिनमा एकचोटि पढ, अलिकति लर्न गर, किनभने एभ्री टाइम नयाँ नयाँ कुराहरू आइरहेको हुन्छ, नयाँ नयाँ कुराहरू इन्टरमिडिएट दायाँ बायाँ पढिरहनु पर्ने हुन्छ होइन। पुरै पढन्दास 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 पनि छैन क्या, बुझेनौ त्यो कुरा। त्यस्तो पढन्दास पढन्दास त्यस्तो भाइब्स छैन क्या यहाँनिर होइन। मेडिकल स्कुलमा मान्छेले जुन चाहिँ त्यो मिसकन्सेप्सन हो टोटल्ली भनेको होइन, त्यही भएर चाहिँ अलिकति प्रायोरिटी सेट गर्न सिक्नु पऱ्यो। 50 20 20 20 10 गरेर चाहिँ 50% पढ्यो भने इजी एमबिबिएस, त्यस्तो गाह्रो पनि हुँदैन, आनन्दसँग गर्नु, तर अलिकति स्मार्ट लर्निङ हुनु पऱ्यो। ए घोकेर पढ्न मात्रै कोही माइकल लाल हुँदैन क्या होइन, त्यो अनुसारले जानु पऱ्यो। र यति भन्दै I think I should end the video, किन भन्दाखेरि लामो भयो भने हेर्न चाहिँ हुन्छ। र अरू अरू के टपिकहरूमा तपाईँ भिडियो चाहिन्छ, मेडिकल स्टुडेन्ट हुनुहुन्छ, केही गाइडेन्सहरू चाहिन्छ, केही छ बुकहरू के पढ्नुपर्ने दायाँ बायाँ छ, सबै छ भने चाहिँ note on the comment below. अब युट्युबमा हप्तामा एकचोटि भिडियो हाल्छु होला I think. र अहिलेको लागि stay healthy, stay happy, enjoy life र do follow Doctor Aniket Vlogs for more medical knowledge and information. अहिलेको लागि चाहिँ म जान्छु, अब सी इक्जाम पनि आइरहेको छ, उहाँहरूको लागि बेस्ट अफ लक होइन। अहिलेको लागि चाहिँ के जानु पऱ्यो होला नि त,